नमस्कार, यो एभेन्युज खबरको संकेत हो। तपाई अहिले एभेन्युज एट 2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर।
हामीले त्यो कदमलाई असंवैधानिक भनिसकेका छौँ।
मधेस प्रदेशका 8 जिल्लामा 18,000 भन्दा बढी मिटर ब्याज सम्बन्धी उजुरी दर्ता। सबैभन्दा बढी उजुरी बारामा पर्यो। हालसम्म 7 जना पक्राउ। अब खबरको सिलसिला प्रारम्भ गरौं यात्रु अलपत्र सम्बन्धी प्रसंगबाट। नेपाल एयरलाइन्सको बिहान 10 बजे दिल्ली उड्नुपर्ने जहाजले उडान नभरेपछि यात्रुहरू अलपत्र परेका छन्। त्रिभुवन विमानस्थलमा चरा ठोकिएको भन्दै एयरलाइन्सको दिल्ली उड्नुपर्ने विमान समयमा नै नउड्दा यात्रुहरू अलपत्र परेका हुन्। सम्बन्धित निकायले समयमै उडान नभर्नुको कारण प्रष्ट जानकारी नदिँदा यात्रुहरू आक्रोशित समेत भएका छन्। थप जानकारी दिन विमानस्थलबाट प्रत्यक्ष सम्पर्कमा संवाददाता इन्दिप कोइराला हुनुहुन्छ। इन्दिप, खास विमान के भएर उड्न सकेन, विस्तृतमा जानकारी गराउनुहोस् न।
पक्कै पनि ममता, बिहान 10 बजे काठमाडौँबाट दिल्लीको लागि उड्नुपर्ने नेपाल एयरलाइन्सको विमान अहिलेसम्म उडेको अवस्था भन्ने छैन। बिहान करिब 9:30 बजे दुबईबाट नेपाल फर्किँदै गरेको नेपाल एयरलाइन्सको एयरबसमा चरा ठोकिएको अपुष्ट खबर बाहिर आएको छ, तर यसलाई आधिकारिक रूपमा कसैले पनि भनेको अवस्था छैन र त्यही कारणले गर्दाखेरि नेपाल एयरलाइन्ससँग चारवटा जहाज रहेको, जसमध्ये एउटा जहाज हङकङमा गएको, एउटा जहाज जापानबाट नेपाल आउँदै गरेको र दुईटा जहाज चाहिँ प्राविधिक कारणले गर्दाखेरि ग्राउन्डेड भएको जानकारी पाएको छ। त्यसमध्ये एउटामा चाहिँ चरा ठोकेको जानकारी अपुष्ट रूपमा यहाँ नेपाल एयरलाइन्सका प्रतिनिधिहरूले दिइरहेका छन्, जसका कारणले गर्दाखेरि बिहानबाट दिल्ली जानुपर्ने 10 बजे दिल्ली जानुपर्ने यात्रु, दिउँसो 1 बजे दिल्ली जानुपर्ने यात्रु र 1:45को नेपाल एयरलाइन्सबाट बेङ्गलोर जानुपर्ने यात्रु लगायत विभिन्न ठाउँका यात्रुहरू नेपाल एयरलाइन्सबाट सवार गर्दै थिए, जसको विभिन्न ठाउँमा गएर अर्को जहाज लिनुपर्ने यात्रुहरू समेत मार्न परेको अवस्था छ। ममता।
इन्दिप, यात्रुहरूले के भनेका छन्? उनीहरू बिहान 10 बजेको उडान नभए पश्चात अलपत्र त पक्कै पनि परेका छन्, उनीहरूको प्रतिक्रिया के छ?
पक्कै पनि ममता, बिहान 10 बजेको उडान भर्नका लागि 7 बजे एयरपोर्ट आइसकेका यात्रुहरूलाई सम्बन्धित नेपाल एयरलाइन्सले उनीहरूले सोधेको प्रतिक्रिया पनि राम्रोसँग दिएका छैनन् र उनीहरूलाई बस्ने खाने व्यवस्था पनि नगरेको कारणले गर्दाखेरि केही बेर अगाडि यहाँ उनीहरूले विरोध गरेका थिए। त्यसपछि उनीहरूलाई अहिले रेडिसन होटलमाथि रहेको रेडिसन होटलमा लगेर उनीहरूलाई खाना खुवाउने कार्यक्रम खाना खाने कुरा तय भएको छ। यद्यपि उनीहरू अहिले भर्खरै बोर्डिङ पास लिएर माथि गएको अवस्था छ। अब प्लेन केही बेरपछि उडान भर्ने भनिए तापनि उडानको समय अहिलेसम्म निश्चित भएको अवस्था भने पक्कै छैन। ममता,
जानकारीका लागि धन्यवाद इन्दिप। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता इन्दिप कोइराला। नेपाल एयरलाइन्सको बिहान 10 बजे दिल्ली उड्नुपर्ने जहाजले उडान नभरेपछि यात्रुहरू अलपत्र परेका छन् र अबको केही बेरमै उडान हुने भन्ने पनि यद्यपि उडान कति बेला हुन्छ भन्ने चाहिँ निश्चित नभएको जानकारी उहाँले हामीलाई गराउनु हुँदै थियो। अब बाँकी खबर। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीले 2084 मा हुने सबै खाले चुनावमा विजय हासिल गर्ने अवस्था देखिएपछि पार्टी विरुद्ध बाधा पुर्याउने प्रयास भइरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा लामिछानेले रासोपालाई जनताले मन पराएपछि अन्य दलहरूले घेराबन्दी गरिरहेको आरोप लगाएका हुन्। उनले दलहरूको घेराबन्दीबाट आफ्नो पार्टी नडराउने पनि बताए। उनले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्दा संसदमा रहेका दलहरूले अकर्मण्यता देखाए पनि आफ्नो पार्टीले विरोध गरेको उल्लेख गरे। उनले आफ्नो पार्टीले नेपाली नागरिकले नागरिकता पाउनु हुँदैन भनेर कहिल्यै नभनेको, बरु सही ढंगबाट त्यसको व्यवस्थापन हुनुपर्नेमा जोड दिएको पनि स्पष्ट पारे।
नागरिकता विधेयक रोक्दाखेरि हामीले के भनेका थियौँ भने त्यो संविधान विपरीतको काम भयो, तर दलहरूको अकर्मण्यता पनि भयो। सही बाटोबाट सही ढङ्गबाट ढोकाबाट नल्याइसकेपछि, प्रक्रिया नपुर्याइसकेपछि हुने कुरा नै यस्तै हो भनेर हामीले त्यतिखेर पनि त्यो कुरा त्यतिखेरै त जब पार्टी निर्वाचनमै पुगेको थिएन, हामीले त्यो कदमलाई असंवैधानिक भनिसकेका थियौँ।
सभापति लामिछानेले आफ्नो पार्टीले राजनीतिक अडानका रूपमा लिएका मुद्दालाई नछोड्ने बताउँदै 2084मा सबै ठाउँबाट पार्टीलाई जिताउनका लागि काम थालिसकेको पनि दावी गरे। चर्को घामसँगै दिनभर चल्ने तातो हावाका कारण तराई मधेसको जनजीवन कष्टकर बनेको छ। सर्लाहीका अधिकांश स्थानमा तापक्रम 42 देखि 43 डिग्रीसम्म पुगेपछि मानिसहरूको दैनिकी अस्तव्यस्त बनेको छ। चर्को गर्मीले खास गरी खुला ठाउँमा काम गर्ने मजदुर र खेती किसानी गर्ने किसान बढी मर्कामा परेका छन्। पानीका मुहानहरू सुक्न थालेपछि स्थानीयलाई खानेपानीको अभाव हुन थालेको छ भने अस्पतालहरूमा झाडापखला तथा ज्वरोका बिरामीहरू बढेका छन्। बजारमा मानिसहरूको चहल पहलमा कमी आउँदा व्यापार व्यवसाय प्रभावित हुनुका साथै कार्यालयहरूमा सेवाग्राहीको चाप पनि घटेको छ।
दैनिक रूपमा 42 देखि 43 डिग्री तापक्रम बढेपछि अहिले मध्य प्रदेशका जिल्लाहरूमा जनजीवन अस्तव्यस्त बनेको छ। सहर बजारमा मानिसहरूको आवागमन पातलिँदै गएको छ। मानिसहरू बजारमा नआएपछि व्यापार व्यवसाय गरेका व्यापारीहरू समेत मार्कामा पर्न थालेको छ।
40 डिग्री टेम्परेचर, 43 से 45 डिग्री टेम्परेचर गर्मी एतेक मतलब ज़्यादा चरम सीमा पर हो गई, वैसे कोई आदमी सब बाहर न निकल, सारा मतलब गर्मी के कारण सारा आदमी सब मतलब घर में ही रह रहा है। ऐसे व्यापार पूरा चौपट हो गए, रोड पर एको आदमी सब नजर न आ रहा है।
यहाँ स्कुलहरू पनि बच्चाहरू फेन्ट भएर खस्न थालिसकेपछि त स्कुलहरू पनि बन्द गरिसके सरकारले। यो यहाँको स्थानीय पालिकाहरूले कुनै कुनै विद्यालयले बिहान 2-4 घन्टा पढायो भने पनि अरू स्कुलहरूले जिल्लाको सबैले बन्द गरिसकेको छ। अब यस्तोमा अब के गर्नु, अब मार्केटहरू पनि हेर्न देख्न सक्नुहुन्छ, पहिला जतिको केही व्यापार पनि छैन, व्यापारीहरूले पनि कति गुनासो गरिसके, हाम्रो व्यापार चौपट भइसक्यो, मान्छे आउन छाडिसके, बजारै सुनसान छ। अब यस्तोमा सरकारले अब केही ध्यान दिनु पर्यो।
अहिले मलङ्गवा बजारको हालत पनि त्यस्तै हो, व्यापारीहरू पनि मार्कामा परेका छन्। गर्मीले गर्दा हो, व्यापार पनि कम भएको हो। अहिले 44, 43, 42 डिग्रीसम्म पुग्ने अवस्था छ मलङ्गवा बजारको। सम्पूर्ण तराईकै यही अवस्था छ नेपालभरिमा। यसले गर्दा हामी व्यापारीहरू धेरै मार्कामा पनि परेका छौँ।
व्यापार सब डाउन हो गेलै, फसल न चलै छै, दिन भरि घाममे बैठल रहै छै, गर्मी ज्यादा है, बाजार एकदम खाली रहै छै।
दैनिक रूपमा गर्मी बढ्दै गएपछि लू लाग्न थालेपछि सामुदायिक विद्यालयहरू पनि बन्द भएको छ भने दैनिक ज्यालादारी गरेर खाने मजदुरहरूलाई हाम्मे हाम्मे परेको देख्न सकिन्छ। एबी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।
पछिल्ला दिनमा निरन्तर अधिकतम तापक्रम बढ्दा काठमाडौँ उपत्यकाको जनजीवन पनि प्रभावित बनेको छ। गर्मी बढेसँगै काठमाडौँ उपत्यकामा दिउँसोको समयमा बाहिर निस्कने सर्वसाधारणको संख्या घटेको छ भने अस्पतालहरूमा बिरामीको चाप बढेको छ।
पछिल्ला दिनमा देशैभरको अधिकतम तापक्रम निकै बढिरहेको छ। तापक्रम बढेसँगै देशैभरको जनजीवन कष्टकर बन्दै गइरहेको छ। तराईका जिल्लाहरूमा पनि पछिल्ला दिनमा अधिकतम तापक्रम झन्डै 44 डिग्रीभन्दा बढी पुगिसकेको छ। त्यसैगरी काठमाडौँका यी क्षेत्रहरूमा पनि झन्डै 36 डिग्री सेल्सियसभन्दा माथि मापन गरिएको छ। गर्मीका कारणले गर्दा सर्वसाधारण विद्यार्थी, वृद्धवृद्धा, रोगीहरूलाई विशेष गरी असर परिरहेको छ।
ए गर्मीको त कुरा नगर्नुहोस्, एकदम गर्मी। हामी त झन् त्यही माथि रोगी मान्छे, साह्रै गाह्रो छ। गर्मी त धेरै बढ्दो क्रममा छ है, न पानी आउन पनि सकेन, अत्यन्तै गर्मी छ भन्नुपर्छ। यतिखेर चाहिँ गर्मीले माथि उडेको चरा नि भुइँमा झला जस्तो भइसक्यो, झन् हामीलाई त्यसै गाह्रो छ। झन् हामी त झन् त्यसै माथि मृगौला रोगी हौँ, पानी खान नि हुँदैन, मलाई त झन् साह्रै गाह्रो पर्यो। हामी जस्ता रोगीलाई त धेरै गाह्रो छ झन्।
गर्मीले गरिएछ भन्नुपर्छ। गर्मी अनि साथसाथै अब गर्मीको बेला ज्यादा चिसो पानी पिउनेको कारणले गर्दाखेरि ज्वरो आउने त्यस्तो भनौँ न अलिकति समस्याहरू छ देखा परेको छ, जस्तै घमौराहरू आउने, एलर्जी हुने छ।
यो साल हेर्नुपर्दा भन्दा काठमाडौँमा अलि धेरै नै गर्मी छ। त्यसको लागि सरकारले अब चिसो पानीको व्यवस्थाहरू होइन चोक चोकहरूमा, अनि मान्छेहरूले पनि सबै कुरा ध्यान राखिदिनु पर्यो, अनि जनताले पनि अलिक कोअपरेट हुनु पर्यो।
यहाँ गर्मी यति धेरै छ कि काठमाडौँ लगायत देशैभरका जिल्लाहरू यति बेला प्रभावित छन्। विशेष गरी विद्यालय क्षेत्र, सार्वजनिक स्थल, सर्वसाधारण मजदुर लगायतलाई यति बेला समस्या परिरहेको छ।
गर्मीले गर्दा मान्छेको जनजीवन समेत प्रभावित हुने गरेको छ। दैनिक कामकाज बिग्रिँदा सर्वसाधारण मारमा परेका छन्। चिकित्सकहरूका अनुसार गर्मी बढ्दै जाँदा तिर्खा लाग्ने, खुट्टा बाउडिने, बेहोस हुने, टाउको दुख्ने लगायतका समस्या देखिने भएकाले सजग रहन समेत आग्रह गरिरहेका छन्। क्यामेरामा कुमार मानन्दरका साथ कमल जोशी, काठमाडौँ।
नेपाल सरकारले मिटर ब्याज जाँचबुझ आयोग गठन गरी यता मध्य प्रदेशका 8 जिल्लामा 18,091वटा उजुरीहरू दर्ता भएका छन्। सरकारले वैशाख 17 गते आयोग गठन गर्ने निर्णय गरेको थियो। गृह मन्त्रालयको तथ्याङ्क अनुसार जेठ 26 गतेसम्मको तथ्याङ्क अनुसार बारा जिल्ला प्रशासन कार्यालयमा सबैभन्दा बढी 3322वटा मुद्दा दर्ता भएका छन्। त्यस्तै पर्सामा 1321वटा, रौतहटमा 2058, सर्लाहीमा 1920वटा, महोत्तरीमा 2336वटा, धनुषामा 2615वटा, सिराहामा 2920वटा तथा सप्तरीमा 1579वटा मुद्दा दर्ता भएका छन्। कुल उजुरी मध्ये 139वटा छलफलमा रहेका छन् भने 126वटा मिलापत्र भएको छ। अझै 15,961 मुद्दा फर्स्यौट हुन बाँकी रहेको छ। मिटर ब्याजलाई लिएर हालसम्म 3 जना पुरुष र 4 जना महिलालाई पक्राउ गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसंग। काठमाडौँ महानगरपालिकाले नगरभित्र शैक्षिक सुधारका लागि विद्यालयहरूमा विभिन्न कार्यक्रम अगाडि सारेको छ। निजी विद्यालयको दबदबा बढिरहँदा सामुदायिक विद्यालय सुधारका लागि महानगरले थालेको अभियानलाई निकै चासोका साथ हेरिएको छ।
काठमाडौँ महानगरपालिकाले शैक्षिक सुधारका लागि तदारुकता देखाएको छ। महानगरका प्रमुख बालेन्द्र शाहले सामुदायिक मात्रै नभएर निजी र संस्थागत विद्यालयलाई समेत व्यवस्थित बनाउन विभिन्न सुधारका योजना अगाडि सारेका छन्। महानगरभित्रका विद्यालयहरूमा अनिवार्य छात्रवृत्तिको व्यवस्था, विद्यालयमा राजनीतिक कार्यक्रम गर्न निषेध, हरेक शुक्रबार बुक फ्री डे, विद्यालयले किताब कापी र ड्रेस बेच्न नपाउने, सिपमूलक शिक्षा जस्ता सुधार कार्यक्रम लागू गरिएको छ। सार्वजनिक विद्यालयलाई उच्च स्थानमा पुर्याउने महानगरले लक्ष्य लिएको छ।
पुर्याउन त हामी विश्व मापदण्डमा उच्च स्थानमै पुगेको सार्वजनिक विद्यालयहरू बनाउने भन्ने अठोटमा लागेका छौँ। त्यो कति समय लाग्छ भन्ने कुरा ठ्याक्क थाहा भएको छैन, तर त्यसको लागि पहल कदमीहरू हुनु पर्यो भनेर हामी सामान्य कुराहरूबाट गइरहेछौँ। बालबालिकाहरूको स्वास्थ्य होइन, उहाँहरूको लागि चाहिने सुरक्षित वातावरण, यस्तो कुराबाट गइरहेछौँ र सिकाइ रमाइलो कसरी गर्ने भनेर गइरहेछौँ।
बालबालिकाको स्वास्थ्य, सुरक्षित वातावरण र सिकाइलाई विशेष प्राथमिकतामा राख्दै आएको महानगरले सिप, प्रविधि, क्षमता र सम्पदालाई उच्च महत्त्व दिएको छ। विद्यालयमा चिकित्सकको आवश्यकता देखिएकाले महानगरले आगामी दिनमा प्रत्येक विद्यालयमा चिकित्सक राख्ने योजना समेत अगाडि सारेको छ। महानगरले विद्यार्थीलाई घोकन्ते तथा विदेशी शिक्षाभन्दा स्वदेशमै काम लाग्ने किसिमको सिपयुक्त सिकाइ गर्न खोजेको कदम सकारात्मक रहे पनि विद्यार्थीहरूमा के सिप सिकाउने भन्नेमा भने अन्यल देखिन्छ।
केटाकेटीहरूले सिप के सिक्ने भनेर टुङ्गो गरिदिने हो कि केटाकेटीलाई सोधेर तिमीहरू के खोज्छौ त्यसमा म के गर्छु भन्ने हो। एउटा मलाई लाग्छ त्यहाँनिर चाहिँ नि महानगरपालिका चुक्यो भन्ने मलाई लाग्छ। दोस्रो चुकेको ठाउँ के हो भने नमुना विद्यालय भनेर भन्ने एउटा दुईटा बोकेर हिँड्ने जुन किसिमको काम गरिरहेको छ त्यो फोकटिया काम हो, त्यसलाई मैले सहमत गर्दिनँ।
काठमाडौँ महानगरमा सरकारी विद्यालयको तुलनामा निजी विद्यालयको संख्या अत्याधिक रहेको छ। महानगरभित्र 59 माध्यमिक विद्यालय र 30 प्राथमिक विद्यालय गरी 79वटा सामुदायिक विद्यालय छन् भने 504वटा निजी विद्यालय सञ्चालित छन्। निजी विद्यालयको दबदबा बढिरहँदा महानगरको सामुदायिक विद्यालय सुधारको योजनालाई निकै चासोको साथ हेरिएको छ। क्यामेरामा प्रवीण सिलवालको साथ यशोदा चौलागाई, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगारीमा गएका नेपालीहरूको हितका लागि आफूले सबैभन्दा बढी ध्यान दिएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित रिटर्नी सेन्टर नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले विदेशमा रहेका नेपालीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने काम अगाडि बढाएको पनि बताए। उनले सरकार वैदेशिक रोजगारीका क्रममा बन्धक बनाइएका अलपत्र परेका नेपालीहरूको उद्धार लगायतका काममा गम्भीर भएर लागेको पनि उल्लेख गरे।
जसबाट लाखौं नेपालीहरूको भविष्य सुनिश्चित हुन्छ भनेर मैले त्यो निर्णय गरेर अगाडि बढाएको कुरा म जानकारी गराउन चाहन्छु। विदेश स्थित नेपाली दूतावासहरूमा श्रमिक हेल्प डेस्कको व्यवस्था, अनलाइन माध्यमबाटै श्रम स्वीकृति लिन सक्ने व्यवस्था, वैदेशिक रोजगारीका क्रममा बन्धक बनाइएका अल्पत्र परेका नेपालीहरूको उद्धार लगायतका महत्त्वपूर्ण निर्णयहरू र कामहरू अगाडि बढाइएको छ।
प्रधानमन्त्री दाहालले वैदेशिक रोजगारीका क्रममा अङ्गभङ्ग वा मृत्यु भएका नागरिकका परिवारका लागि शिक्षा र स्वास्थ्यमा राज्यले अभिभावकीय भूमिका खेल्ने प्रतिबद्धता पनि जनाए। उनले आफ्नो भारत भ्रमणबारे भ्रम फैलाउन खोजिएको भन्दै सचेत रहन आग्रह समेत गरे।
वैदेशिक रोजगारीका क्रममा अङ्गभङ्ग वा मृत्यु भएका नागरिकका परिवारको शिक्षा र स्वास्थ्यमा राज्यले अभिभावकीय भूमिका खेल्न, भारत र तेस्रो मुलुकबाट वैदेशिक रोजगारीमा गएका नेपालीहरूले भोग्दै आएका समस्या र दुःख कष्टको सहजीकरण र सम्बोधन गर्न सरकार गम्भीर रूपले लागिरहेको जानकारी पनि म गराउन चाहन्छु।
प्रधानमन्त्री दाहालले वैदेशिक रोजगारीबाट नेपाल फर्किएकाहरूका लागि सबै स्थानीय तहमार्फत अवसरहरूको सिर्जना गर्ने आश्वासन पनि दिए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारलाई प्रभावकारी रूपमा पुँजीगत खर्च गर्न नसक्नु प्रमुख चुनौती रहेको बताएका छन्। शुक्रबार राष्ट्रिय सभामा आगामी आर्थिक वर्षको बजेटका विषयमा संसदमा उठेको प्रश्नको जवाफ दिँदै उनले पुँजीगत खर्च गर्न मात्रै नभएर कार्यान्वयनमा समेत समस्या रहेको उल्लेख गरेका हुन्। मन्त्री महतले साइट क्लियरेन्स, बस र मुआब्जा जस्ता समस्या समाधान नहुने हो भने जतिसुकै ठूला योजना राखे पनि सफल नहुने उल्लेख गरे।
र पुँजीगत खर्चको प्रभावकारिता बढाएर हामीले अर्थतन्त्रलाई चलायमान गर्ने, त्यसमाथि मौद्रिक नीति मार्फत पनि ब्याजदर घटाउन हामीले चाहिँ राष्ट्र ब्याङ्कले बनाएका छौँ। केही पहल पनि भएको छ, थप पनि होला। अब बजेटको सम्बन्धमा
अर्थमन्त्री महतले बाह्य र आन्तरिक नीतिका कारण राजस्व सङ्कलन हुन नसक्दा सरकारले स्रोत जुटाउन नसकेको पनि बताए। विद्युतीय सवारी साधनमा नाफा खान नपाउने स्वार्थ समूहले आफ्नो विरोध गरिरहेको उनको दावी छ।
पहिला नै एलसी खोलिसके आएकोलाई अब मैले चाहिँ उ गरेर आएँ, यस्ता चाहिँ चर्चा परिचर्चा नि भए। जो चाहिँ भेस्टेड इन्ट्रेस्ट स्वार्थ समूह जसले एउटै गाडीमा तपाईँ बुझ्नु होला 10 देखि 15 लाखसम्म त्यहाँ फाइदा उठाएर एउटा गाडीमा, अब उनीहरूको मार्जिन घट्ने भयो, उनीहरू रिसाए, उपयोगी भएन। कति
मन्त्री महतले स्वार्थ समूहले नै मन्त्रीले कर बढाउने सूचना बाहिर दिएर बजेटको अघिल्लो दिन भन्सारबाट धेरै विद्युतीय सवारी भित्रिएको आरोप लगाएको बताए। व्यवसायीहरूले अघिल्लो चैतमा एलसी खोलेका सवारी साधन अहिले भित्रिएको दावी मन्त्री महतको छ। सरकारले जनताले अपेक्षा पूरा हुने आयोजनामा पहिलो प्राथमिकता दिएर बजेट ल्याएको जिकिर पनि उनले गरे। मन्त्री महतले बजेट महत्त्वपूर्ण आयोजना उत्तर दक्षिण जोड्ने, पूर्व पश्चिम जोड्ने आयोजनालाई केन्द्रित गरेको बताए। सरकारले राजस्वलाई वैज्ञानिक रूपमा राखेको तथा स्थानीय उद्योग व्यवसायलाई प्रोत्साहन गरेर मेक इन नेपाल कार्यान्वयनमा जोड दिने उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री जनार्दन शर्माले एमाले अध्यक्ष केपी ओलीले बजेटबारे दिएको अभिव्यक्ति पूर्वाग्रही र प्रतिशोधपूर्ण रहेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा भाग लिँदै उनले अध्यक्ष ओलीले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटलाई 0 अङ्क दिएर पूर्वाग्रह र प्रतिशोध देखाएको आरोप लगाएका हुन्। उपमहासचिव शर्माले आगामी 10 वर्षको बजेटको वस्तुनिष्ठ समीक्षा गर्नका लागि उच्चस्तरीय आयोग बनाउन प्रस्ताव गरे।
वर्षको बजेटको मूलभूत सिद्धान्त ठिक छ, यसलाई अझै समृद्ध बनाऊँ। हामी अबको बजेट अर्थतन्त्रको संरचना सुधार, सार्वजनिक खर्चमा मितव्ययिता, पुँजीगत खर्च वृद्धि, गुणस्तरीय पूर्वाधार निर्माण, सेवा प्रवाहमा सुधार, भ्रष्टाचार नियन्त्रण, उत्पादन र रोजगारी वृद्धि, हरित अर्थतन्त्रको विकास, पर्यावरणीय सन्तुलन र गरिबी निवारणमा केन्द्रित गरौँ। समृद्ध र सबल नेपाल निर्माणको लागि अर्थतन्त्र सुदृढीकरणमा सम्पूर्ण प्रयास केन्द्रित गरौँ।
नेकपा एमालेका सचिव एवं सांसद गोकर्ण विष्टले गोर्खा, डडेलधुरा र नुवाकोटमा केन्द्रित हुने गरी बजेट आएको आरोप लगाए। सत्तारूढ दलका शीर्ष नेताहरूको पहुँचमा हुने गरी बजेट आएको भन्दै मान्य नहुने उनको भनाइ छ।
आज कुनै विधि छैन, कुनै प्राथमिकता छैन, कुनै आवश्यकता छैन। डडेलधुरामा बजेट बढ्यो रे, गोर्खामा बजेट बढ्यो रे, नुवाकोटमा बजेट बढ्यो रे। क्रमागत आयोजनाहरू काटिन्छन्, तर आज केही पहुँचका आधारमा योजनाहरू बजेट केन्द्रित भएको छ। आज विधि र न्याय स्थापित भएन। एउटा भनाइ छ, लथालिङ्ग देशको बतामुङ्ग चाला, जो जसले सक्छ उसले खाला। आज बजेटमा यही प्रकारको अवस्था उत्पन्न भएको छ।
सचिव विष्टले बजेटले मुलुकको आर्थिक मन्दीलाई सम्बोधन गर्न नसक्ने दावी समेत गरे। त्यस्तै बजेट विभेदपूर्ण रहेको भन्दै सांसद कृष्ण कुमार श्रेष्ठले प्रतिनिधि सभाको रोस्टममै 1 मिनेट मौन धारण गरे। पर्यटन र हवाई सेवामा लगाएको कर खारेज गर्न व्यवसायीहरूले माग गरेका छन्। शुक्रबार काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै trekking agencies association of Nepal TAN, hotel association of Nepal हान, वायु सेवा सञ्चालक संघले सरकार समक्ष यस्तो माग राखेका हुन्। व्यवसायीहरूले कोरोना महामारीबाट भर्खरै लयमा फर्कदै गरेको पर्यटन क्षेत्रको पुनरुत्थानलाई सहज बनाउन भन्दै बजेटमा भएका घोषणाले पर्यटन उद्योगमा गम्भीर र नकारात्मक असर गर्ने बताए।
यस्तो बेलामा सरकारले हाम्रा कुरा पहिला सुनेर अनि त्यो प्रोजेक्ट बनाउँदा कस्तो कस्तो ठाउँमा इन्फ्रास्ट्रक्चर विकास गर्ने हो, कुन कुन ठाउँमा गर्ने, अनि त्यसपछि कुन कुन क्षेत्रमा कति भ्याट घटाउने अथवा लाउने भन्ने कुराको छलफल नगरी एक्कासी कुनै विज्ञ पनि छैन।
ताल्चा साँचो लगेर बुझाउने अवस्थामा हामी पुगिसकेका छौँ। राज्यले जे नियम लगायो त्यो मान्नुपर्ने बाध्यता हिजोका दिनमा पनि हामीले भोग्दै आएका हौँ र राज्यले तपाईँको हामीले नमागिकन उसले नदिएको अवस्था पनि हो।
व्यवसायीहरूले सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि व्यवस्था गरेका करका दर खारेज गर्नुपर्ने माग गरेका छन्। पर्यटन क्षेत्रसँग सम्बन्धित सबै सङ्घ संगठन सम्मिलित विज्ञ समूह समिति बनाएर गहन अध्ययन गर्नुपर्ने र घोषित कुराहरू एक वर्षपछि मात्रै लागू हुने गरी व्यवस्था गर्न उनीहरूको प्रस्ताव छ। हवाई टिकटमा भ्याट लगाउँदा विदेशी पर्यटकको टुर प्याकेज महँगो हुने भन्दै व्यवसायीले नेपाल भ्रमणबाट निरुत्साहित हुने व्यवसायीको भनाइ छ। पर्यटन व्यवसायीले आफ्नो माग पूरा नभए दबावमूलक कार्यक्रम गर्ने चेतावनी समेत दिएका छन्। जलवायु परिवर्तनका कारण विश्वकै प्रकृतिमा असर परिरहेको छ। मौसममा आएको परिवर्तनले खडेरीको सामना गर्नु परेको छ। पाल्पामा खडेरीले बाली नाली सुक्न थालेपछि इन्द्र भगवानको पूजा गरिएको छ। पञ्चे बाजा सहित पूजा गरेर वर्षा होला वा नहोला, तर स्थानीयले आशा गरेका छन्।
खडेरीले बालीनाली सुकेपछि पाल्पाको रामपुरमा इन्द्रको पूजा गरिएको छ। रामपुर नगरपालिका 6 गैटार स्थित अकला कालिका दुर्गा मन्दिरमा रुद्री लगाएर भगवान इन्द्रको पूजा गरी स्थानीयले पानी मागेका छन्। बिहिबार बिहानदेखि दिउँसोसम्म मन्दिरमा पूजा आराधना गरी पञ्चे बाजा बजाउँदै नाच्दै गाउँदै कालीगण्डकी नदी किनार परेवा घाटमा पुगेर फुलपाती सेलाएर वर्षाको कामना गरेका हुन्। मकै बाली सुकेर बिजोग भएपछि सिँचाइका लागि नहर भए पनि पानी नचल्दा समस्या भएकाले भगवानसँग गुहार गर्न विकल्प नभएपछि पूजा गरिएको हो।
अब रामपुर नगरपालिकाभित्र नहरको सिँचाइको व्यवस्था पनि उपयुक्त नभएको भएर नहर छैन भन्दा छ, भएको पनि हामीले उपयोग गर्न पाइएको छैन। अहिले यस्तो अवस्थामा भएको भएर हामीले भगवान्सित गुहार गर्नभन्दा बाहेक हाम्रो विकल्प केही नभएको कारणले हामीले गुहार गरिरहेका छौँ।
प्रति परिवार दान सङ्कलन गरी पूजा गरी पण्डितहरूको उपस्थितिमा भएको इन्द्रको पूजामा 300 घर परिवारको सहभागिता थियो। विगतमा पनि लामो समय पानी नपर्दा रुद्री लगाउने इन्द्रको पूजा गर्दै आएको स्थानीयहरू बताउँछन्।
हामी यहाँ यो अहिले 6 नम्बर वार्ड भएको छ। हामी यहाँको बासीले पानी नपर्दाखेरि यहाँ रुद्री गर्ने, इन्द्रको पूजा गर्ने हुँदा अहिलेसम्म आइरहेछ। अहिले पनि आउनन्, भगवान्ले वर्षाउनुहुन्छ भन्ने हामीलाई साह्रै ठुलो विश्वास छ। हेरौँ के हुन्छ, अब इन्द्रकै भरोसा हो, इन्द्रको पूजा गरिरहेछ।
लामो समय खडेरी परेको वर्ष स्थानीयले पूजा गरी काली गण्डकीमा फूल सेलाएर पानी माग्दै आएका छन्। मन्दिरमा पूजा गरी गण्डकीमा पुगेर पानी माग्दा यसअघि वर्षा भएको मन्दिरका पुजारी बताउँछन्।
जब धेरै खडेरी पर्छ त हामीले चाहिँ इन्द्र भगवान्सँग पानी माग्ने पूजा कसरी गर्छौँ त भन्दा रुद्री पूजा गरेर इन्द्र भगवान्को पूजा स्थापना गरेर त्यहाँबाट भगवान्को चाहिँ पुरा काम गरिसकेपछि हामीले पानी माग्छौँ। हे अकला कालिका देवी, इन्द्र भगवान् खुसी गराएर जल वर्षा गराइदेऊ, हामीलाई सुखी गराइदेऊ, सन्तोषी गराइदेऊ भनेर हामी प्रार्थना गर्छौँ। त्यसपछि हामीलाई पानी वर्षा गर्छ।
मन्दिरमा पूजासँगै जम्मा भएका स्थानीयले पञ्चे बाजाको तालमा नाच्दै पानी छ्यापी रमाइलो गरेका थिए। त्यसपश्चात पूजाको फुलपाती सहितको डोली मन्दिर परिक्रमा गरी पञ्चे बाजासहित परेवाघाट लगिएको थियो। वैज्ञानिक युगमा पनि धार्मिक परम्परालाई स्थानीयले अनुसरण गरेका छन्।
लामो समयदेखि परेको खडेरीका कारण धरानमा खानेपानी अभाव दिनदिनै बढ्दै गएको छ। गर्मीसँगै खानेपानीको समस्याका कारण धरानमा पानी नआएपछि मुहान र कुवाको मूलसम्म जानुपर्ने बाध्यता देखिएको छ।
धारामा खानेपानी नआएपछि अहिले धरानका सर्वसाधारण धरान 14मा रहेको दुई धारे र तीन धारेबाट पानी बोकेर पिउन र प्रयोग गर्न बाध्य छन्। यी धाराहरूले धरानका सर्वसाधारणको पानीको अभावलाई केही हदसम्म धानेको छ। खानेपानीको अभावकै कारण अहिले धरान 14मा रहेको दुई धारे र तीन धारेमा भिड लागेको छ। लुगा धुने, नुहाउने र घरमा पानी बोकेर आउनेको सङ्ख्या अत्याधिक रहेको छ। यहाँ नजिकै रहेको धरान 2, 3, 12 लगायतका ओडाहरूमा मात्र यी धारामा 3 किलोमिटर रहेको धरान 17बाट समेत नुहाउन, लुगा धुन र पानी थप्न आउने गरेको पाइएको छ।
पानीको त धेरै दुःख छ, एक दिन आउँछ बिराएर, त्यहाँदेखि गाह्रो हुन्छ पानी, मोटरले पनि चल्न गाह्रो हुन्छ। हिजो पनि पानी ओसारेको 3 धारे 2 धारेदेखि।
पानी त छैन नि, पानी खाने पानी त यहाँ लिन आउनुपर्छ, अनि पानी नै छैन, अनि त्यतिकै लुगा धुने पनि छैन अनि यहाँ पनि।
उनीहरूलाई मात्र होइन, धरान 3 का अरू परिवार पनि विकल्प खोज्न पानीको मुहान खोज्नतिर लागेका छन्। खानेपानी कार्यालयबाट वितरण गरिएको पानी मोटर पम्प लगाएर तानिदिँदा पनि सबैले पानी पाउन सकेका छैनन्। पानीको जोहो गर्नका लागि दुई धारेमा अत्याधिक भिड लागेको छ।
पानीको त 6 महिना भइसक्यो मेरोमा नआएको, निकेतन मार्गमा कि 6 महिनासम्म नआएकोले गर्दाखेरि नि अनि यो खानेपानी व्यवस्थापनले पानी आउँछ, सानो आउँछ, परालु गइहाल्छ, सबैले मोटरले तानिहाल्छ हो। अब तेर्सो लाइनमा पानी नआएको त 6 महिना भइसक्यो।
यो अस्तिदेखि नै 15 दिनै जति भइसक्यो। यहाँको पानी हिजो नानीहरूलाई पठाएको रितै पो गएछ, पालै नपाएर त्यतिकै बस्यो नि।
ए
यहाँ पनि पालो पाउनु गाह्रो भयो। आज त यी बदलहरू लिएर आएको नि।
अब यसलाई पनि अलिकति राम्रो व्यवस्थित तरिकाले गरेर राखिदियो भने त झन् राम्रो हुन्छ होइन। मान्छेलाई एउटा अब यहाँको धरानको जनताले कस्तो दुःख पाइरहेछ भने नि यो पानीको लागि कहाँ कहाँ रेलवेबाट पनि आइरहेछ यहाँ।
धरानवासीको प्यास मेटाउन प्रमुख हर्क सम्पाङले जनश्रमदानबाट सर्द खुर्द लगायतका पानीको मुहान संरक्षण गरे पनि अझै समस्या टरेको छैन। धरानमा दैनिक दैनिक 3 करोड लिटर पानीको आवश्यकता छ। अहिले धरानमा आधाभन्दा कम पानी वितरण भइरहेको छ। कोकाहा नदीबाट पानी ल्याउने अभियान मेयर सम्पाङले थाले पनि त्यसमा समेत समय लाग्ने देखिएको छ। विनय प्रधान, धरान।
बाँकेका कृषि सहकारीले बिउ उत्पादन गरेर किसानलाई आत्मनिर्भर बनाउने प्रयास थालेका छन्। राप्ती सोनारीमा रहेको साकार कृषि सहकारीले बिउ, धान, मकै, गहुँ, तोरी र आलुको बिउ उत्पादन गरेका किसानलाई प्रोत्साहित समेत गर्दै आएको छ।
बाँकेको राप्ती सोनारी स्थित साकार कृषि सहकारीले 77 किसानलाई 2 वर्षको प्रोत्साहन रकम वितरण गरेको छ। धान र गहुँको बिउ उत्पादन गरे बापत सहकारीमा आबद्ध किसानलाई 1,79,000 प्रोत्साहन रकम वितरण गरिएको हो। आम्दानीको 90% रकम कृषिमा लगानी गरेको सहकारीले राप्ती सोनारी र नरैनापुर गाउँपालिकामा विगत 7 वर्षदेखि धानको बिउ उत्पादन सहयोग गर्दै आएको छ। पछिल्लो 3 वर्षदेखि थप मकै, तोरी, आलुको बिउ दिएर किसानहरू मार्फत बिउ उत्पादन पनि गर्दै आएको छ।
सहकारी ऐन 2074 अनुसारको नाफाको 25% रुपैयाँ संरक्षित पुँजी फिर्ता कोषमा राख्नुपर्छ।
राप्ती सोनारी गाउँपालिकाका राम्रा काम गर्ने सहकारी संस्थालाई स्थानीय तहले पनि प्रोत्साहन गरिरहेको छ। साकार कृषि सहकारीले भने बिउ उत्पादनको क्षेत्रमा उल्लेखनीय कार्य गरेको जनप्रतिनिधि बताउँछन्।
राम्रा सहकारीहरूलाई प्रमोट गर्दै कमजोर सहकारीलाई अझ बलियो बनाउँदै यो झोला छाप सहकारी चाहिँ बन्द गर्ने कार्यक्रम हामी ल्याउँछौँ र उत्पादनमा हामी चाहिँ अगाडि बढ्नुपर्ने स्थिति भएका कारणले तपाईहरुको सहयोग, तपाईहरुको समन्वय, तपाईहरुको सहकार्यमै हामीले राप्ती सोनारीलाई अगाडि बढाउने हाम्रो जिम्मेवारी हो।
साकार कृषि सहकारी संस्थामा आबद्ध भइसकेपछि आर्थिक कारोबार गर्न सहज भएको भन्दै राप्ती सोनारीलाई बिउ बिजनमा आत्मनिर्भर बनाउन समेत सघाउ पुगेको किसानको भनाइ छ। सहकारीमा आबद्ध भइसकेपछि वार्षिक धानको बिउ उत्पादन गरेरै एकै किसानले वार्षिक 70,000सम्म आम्दानी गरेका छन्।
हामीले साकारमा आबद्ध भइसके पछाडि आर्थिक रूपले कारोबार गर्न एकदमै सहज भएको छ। सँगसँगै हामी चाहिँ यो सहकारीमा आबद्ध भइसके पछाडि हामी बिउ बिजनमा पनि राप्ती सोनारीलाई सक्षम बनाउँदैछौँ, आत्मनिर्भर बनाउँदैछौँ।
धानको बिउ बिजनबाट म आम्दानी चाहिँ 60-70 हजार हुन्छ र म चाहिँ साकार कृषिबाट पनि बिउ उत्पादन किसान चाहिँ उत्कृष्ट चाहिँ भएको छु।
सहकारीले कृषि औजारदेखि मूल बिउ दिएर बिउ उत्पादनमा प्रोत्साहन पनि गरिरहेको छ। सहकारी मार्फत किसानले उत्पादन गरेको धानको बिउ भारतको सरावस्ती र बहराइचमा निर्यात हुने गरेको छ। खम्बपुन, बाँके।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खास खबरको। दाङमा राप्ती नदीमा डुबेर एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा लमही नगरपालिका 4 बड्का घुम्नाका 13 वर्षीय राहुल चौधरी रहेका छन्। शुक्रबार नुहाउँदै गर्दा डुबेर मृत्यु भएको वडा प्रहरी कार्यालय लमहीले जनाएको छ। सुदूरपश्चिम प्रदेशका 10 स्थानीय तहबीच चुरे तथा तराई क्षेत्रमा फैलिएको दोदा जलाधार क्षेत्रमा विपद जोखिम न्यूनीकरण सम्बन्धी काम मिलेर गर्ने समझदारी भएको छ। कैलाली, कञ्चनपुर, डोटी र डडेलधुराका 10 स्थानीय तहबीच दोदा जलाधारमा विपद जोखिम न्यूनीकरण तथा जलवायु परिवर्तन, दिगो विकास तथा उत्थानशीलतासँग सम्बन्धित काम आपसी सहकार्यका आधारमा गर्ने समझदारी बनेको हो। गर्मी मौसम सुरु भएसँगै बर्दिया राष्ट्रिय निकुञ्जमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढेको छ। गर्मी मौसममा बाघ पानी पिउन आइरहने हुँदा सजिलै देख्न सकिने हुँदा पर्यटकको चहल पहल बढेको हो। राष्ट्रिय निकुञ्जमा लोपन्मुख पाटे बाघको संख्या बढेर 125 पुगेपछि बाघ हेर्नका लागि पर्यटक बर्दिया आउने गरेको निकुञ्ज प्रशासनले जनाएको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाले आफूसँगै प्रतिस्पर्धा गरेकाहरूलाई समेत बोलाएर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमका लागि सुझाव मागेको छ। स्थानीय तहमा निर्वाचित भएर आएका जनप्रतिनिधिहरूको पहिलो एक वर्ष पूरा भएको छ। प्रतिस्पर्धी गरेकाहरूसँग मात्रै होइन, नगरपालिकाका पूर्व मेयर र उपमेयरसँग पनि नगरपालिकाले सुझाव मागेर राजनैतिक संस्कारको सुरुवात गरेको छ। 12 वर्षपछि नेपाल संस्कृत विश्वविद्यालयको दीक्षान्त समारोह हुन लागेको छ। 2068 सालपछि हुन नसकेको दीक्षान्त समारोह यसपटक प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति पुष्पकमल दाहालले अनुमति दिएपछि हुन लागेको हो। दीक्षान्त समारोह जेठ 31 गते प्रधानमन्त्री दाहालको उपस्थितिमा केन्द्रीय कार्यालय बेलझुन्डीमै हुने विश्वविद्यालयले जनाएको छ। नेपाली राष्ट्रिय पुरुष बास्केटबल टोलीले मालदिप्समा हुने फाइभ नेसन्स पुरुष बास्केटबल च्याम्पियनसिप खेल्ने भएको छ। नेपालको पुरुष टोलीले 3 वर्षभन्दा बढी समयपछि अन्तर्राष्ट्रिय बास्केटबल खेल्न लागेको हो। पछिल्लो पटक नेपालले 2019 डिसेम्बरमा नेपालमै भएको 13औं साग खेलेको थियो। यही जुन 14 देखि जुन 22 तारिकसम्म मालदिप्समा हुने लागेको फाइभ नेसन्स प्रतियोगितामा नेपालले सहभागिता जनाउने भएको हो। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक शनिबार बस्दैछ। बैठक जसपाको पार्टी कार्यालयमा दिउँसो 1 बजे बस्ने बताइएको छ।
बैठकमा विधान अधिवेशनको तयारी, विभिन्न समिति र संगठनले गरेका प्रतिनिधि चयन, समसामयिक राजनीति लगायतका विषयमा छलफल गरिने बताइएको छ। जसपाले आगामी असार 10, 11 र 12 गते काठमाडौँमा प्रथम विधान अधिवेशन आह्वान गरेको छ। यसअघिको केन्द्रीय समिति बैठकले उक्त विधान अधिवेशनमा पार्टी सम्बद्ध देशैभरिबाट सहभागी हुने 778 जना प्रतिनिधिको चयन गरिसकेको छ। सामाजिक सञ्जाल ट्विटरका सञ्चालक एलन मस्कले प्रयोगकर्तालाई पैसा भुक्तान गर्न थालिने बताएका छन्। रिप्लाईमा आउने विज्ञापनका लागि ट्विटरले केही हप्तामै भुक्तान गर्न थाल्ने उनले बताएका छन्। पहिलो ब्लग भुक्तानी जम्मा $4 हुने जानकारी उनले दिएका छन्। पैसा प्राप्त गर्नका लागि प्रयोगकर्ताको अकाउन्ट भेरिफाइड हुनुपर्ने र त्यस्ता अकाउन्टमा मात्रै विज्ञापन देखाइने उनले बताएका छन्। सरकारले हुलाक बचत ब्याङ्क खारेज गर्ने निर्णय गरेको छ। आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा अर्थमन्त्री प्रकाश शरण महतले हुलाक बचत ब्याङ्क खारेज गर्ने र त्यसमा रहेका बचत खातालाई सरकारी स्वामित्वका वाणिज्य ब्याङ्कहरूमा स्थानान्तरण गर्ने निर्णय गरेका हुन्। सञ्चालन नभएको झण्डै 5 दशक भए पनि पछिल्ला वर्षहरूमा बचतको काम प्रभावकारी हुन नसकेको, रकम हिनामिनाको गुनासो बढ्न थालेको र अन्य ब्याङ्क तथा वित्तीय संस्थाले उत्कृष्ट सेवा दिइरहेकाले हुलाक बचत ब्याङ्क खारेज गर्ने योजना बनाइएको हो। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।